ल, आजको बजारको कुरा गरौँ। आज मार्च 12, 2026, बिहिबार। लगातार 2 दिन घटेको बजारले आज के गर्यो होला? के बजारले साँच्चै पुनरागमन गर्यो त? आउनुहोस्, आजको बजारको यो उतार चढाउलाई एकदमै नजिकबाट हेरौँ। हो, लगातार 2 दिनको गिरावटपछि आज बजारले साँच्चै शक्तिशाली कमब्याक गरेको छ। यो उछालले लगानीकर्ताहरूमा फेरि एकपटक आशा र उत्साह जगाइदिएको छ। त्यसो भए यो कमब्याक कत्तिको बलियो थियो त? ल, अब नम्बरहरूको भाषामा नै बुझौँ, आजको बजारको कथा के भन्छ त? मुख्य नेप्से इन्डेक्स आज 23.87 अङ्कले माथि उक्लियो। यो दोहोरो अङ्कको वृद्धिले बजारको घट्दो गतिमा ब्रेक लागेको स्पष्ट संकेत गर्छ। र यो सँगै इन्डेक्स बन्द भयो 2820.44को बिन्दुमा। यो 2800को लेभल पार गर्नु आफैमा एउटा राम्रो मनोवैज्ञानिक संकेत हो नि। इन्डेक्स त बढ्यो, तर के लगानीकर्ताहरू पनि सक्रिय भए त? भए, त्यो पनि राम्रैसँग। कुल कारोबार रकम पुग्यो 14.55 अर्ब नेपाली रुपैयाँ। बजारमा पैसाको प्रवाह बढेको यो बलियो संकेत हो। र यहाँ हेर्नुहोस् त, यो एकदमै रोचक छ। हिजोको 13.18 अर्बको तुलनामा आज कारोबार 1 अर्बभन्दा पनि बढीले बढ्यो। यसले के देखाउँछ भने बजारमा लगानीकर्ताको विश्वास र सक्रियता दुवै फर्किरहेको छ। समग्र बजार त हरियो भयो, तर आजका स्टार खेलाडीहरू, मतलब हिरो कम्पनीहरू कुन कुन थिए त? ल हेरौँ सबैभन्दा धेरै कमाउने कम्पनीहरूको लिस्ट। वाह, आज त दुई दुईवटा कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लाग्यो। साल्पा विकास ब्याङ्क र रिलायन्स स्पिनिङ मिल्स दुवैको भाउ 10 प्रतिशतले बढ्यो, एकै दिनमा बढ्न सक्ने अधिकतम सीमा। यिनीहरूको त माग कति थियो होला। अनि नेसनल हाइड्रोपावर र होटेल फरेस्ट इनको प्रदर्शन पनि खासै कम थिएन, लगभग 10 प्रतिशतकै हाराहारीमा बढे। अब यो पोजिटिभ सर्किट भनेको के हो भने जब कुनै कम्पनीको सेयरको भाउ एकै दिनमा 10 प्रतिशतले बढ्छ, त्यसपछि त्यो दिनको लागि त्योभन्दा माथि जान मिल्दैन। आज दुईटा कम्पनीले यही माइलस्टोन छोए। अनि यो राम्रो प्रदर्शन केही कम्पनीमा मात्र सीमित थियो त? अह, थिएन। बजारको समग्र चित्र हेर्ने हो भने आज 176वटा कम्पनीको सेयर मूल्य बढ्यो र जम्मा 77वटाको मात्र घट्यो। भनेपछि घट्ने भन्दा त दोब्बरभन्दा पनि बढी कम्पनीले कमायो। यसले बजारमा कस्तो सकारात्मक माहौल थियो भन्ने प्रष्ट देखाउँछ। मूल्य बढ्ने कुरा त भयो, अब पैसाको खेल चाहिँ कहाँ भयो त? मतलब कुन कम्पनीको सेयर सबैभन्दा धेरै किनबेच भयो? कारोबार रकममा आज नेसनल हाइड्रोपावरले बाजी मार्यो। झन्डै 68 करोडको कारोबार भयो। रमाइलो कुरा के छ भने यो कम्पनी टप गेनरको लिस्टमा पनि थियो, मतलब मूल्य पनि बढ्यो, कारोबार पनि सबैभन्दा धेरै भयो। त्यसपछि हाइड्रोपावर क्षेत्रकै एचआइडिसिएल र ब्याङ्किङ क्षेत्रको कुमारी ब्याङ्कमा पनि लगानीकर्ताको राम्रै भिड देखियो। ल, अब अलिकति ठूलो पिक्चर हेरौँ। कम्पनी कम्पनीको कुरा त भयो, अब अर्थतन्त्रका विभिन्न सेक्टरहरूले चाहिँ कस्तो प्रदर्शन गरे त? यो चार्टले नै आजको कथा भन्छ। बजारका कुल 13वटा सेक्टरमध्ये आज 10वटा सेक्टर हरियो भए, मतलब ती सेक्टरको इन्डेक्स बढ्यो र जम्मा 3वटा सेक्टर मात्र रातो देखिए। र आजको बजारलाई उचाल्ने मुख्य इन्जिन थियो ब्याङ्किङ सेक्टर। बजारको यति ठूलो हिस्सा ओगटेको यो सेक्टर 2.02 प्रतिशतले बढ्दा समग्र बजारलाई नै माथि तान्न ठूलो बल पुग्यो। तर सबै सेक्टरले आज राम्रो गरेनन्। एउटा पूरा तस्विरको लागि कुन कुन सेक्टर पछि परे भनेर पनि हेर्नुपर्छ। होटल तथा पर्यटन, निर्जीवन बीमा र अन्य समूहको प्रदर्शन चाहिँ आज अलि कमजोर रह्यो। त्यसो भए आजको दिनलाई छोटकरीमा भन्नुपर्दा यो नेपाली सेयर बजारको लागि एउटा दमदार पुनरागमनको दिन थियो। हप्ताको सुरुमा देखिएको गिरावटलाई रोकेर इन्डेक्स र कारोबार दुवैमा बलियो वृद्धि देखियो। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने बिहिबारको यो जोश र उत्साह के हप्ताको अन्तिम कारोबार दिन शुक्रबार पनि कायम रहला त? बजारको आगामी यात्रा कस्तो होला? यो प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ।